चाइनिजको खुसी लाग्यो भने एक दिनमै 100वटा गाडी पनि तारिदिन्छ। समस्या त अहिले धेरै नै छ, किनभने एक दिन बोर्डर बन्द हुँदाखेरि कहिले उहाँ गल्छीसम्मै लाइन बसेर 10 दिन लाएर आउनुपर्छ।
चाइनापट्टिले जति मन लाग्यो त्यति मात्रै गाडी छोडिदिन्छ। यहाँ नेपालबाट समन्वय नभएपछि सधैँ जाम र सधैँको स्थिति भनेको सधैँ नै भइरहेको छ।
यहाँको समस्या अब खास पासकै समस्या हो। अब यहाँ रसुवालीहरूको मात्र पास हुन्छ, हाम्रो काठमाडौँको पास बन्दैन, पास पनि छैन।
यहाँ जिल्ला प्रशासनको धेरै लापरवाही छ। यहाँको प्रशासन चुप लागेर बसेको छ।
यो समस्या चाहिँ तपाईँको अब यहाँ वान डे पास नभएको कारणले छ।
यहाँ चाहिँ प्रशासनको कमजोरी भयो।
नमस्ते, मेरो नाम लक्ष्मण याकामी, म भक्तपुरको हो। यहाँ ड्राइभिङमा हो, यहाँ रसुवामा काठमाडौँ रसुवा चल्दैछु गाडी। यहाँको समस्या अब खास पासकै समस्या हो। अब यहाँ रसुवालीहरूको मात्र पास हुन्छ, हाम्रो काठमाडौँको पास बन्दैन, पास पनि छैन। अब खोइ यहाँको अब रसुवा जिल्लाकै मेयर साहबकै हातमा हुनुहुन्छ। अब उहाँले के प्रक्रिया पुरा गर्नुपर्ने त्यो हामीलाई थाहा भएन, तर हामीसँग चाहिँ छैन। त्यही त अब पास भएको भए त हामी आफै लगेर पनि गाडीको अलिकति केही समस्या आफै बुझेर खर्च कम हुने गरी आउनु मिल्थ्यो। अब तर यहाँको लान्छ, लाने एकजना ल्याउने एकजना भयो। तर गाडीको समस्या आफूले जति त अरूले बुझ्नै गाह्रो पर्छ। अब कतिपय नयाँ गाडी छ, कतिपय पुरानो गाडी छ। अब समस्या अब हामीले बुझ्दैन, त टुटफुट आएर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ खर्चले गर्दाखेरि पैसा खासै बच्दैन यहाँ चलाएर। अब यहाँ 10-15 हजार लिएर आउने बेलामा हामी यो पास हुने टाइमसम्म त एक रुपियाँ पैसै हुँदैन, खाली नै हुन्छ, पैसा त गोजीमा रित्तै हुन्छ, समस्या त्यो पनि छ। अनि एक त हामी यो चाइनाबाट जाँदाखेरि चाइनिज गेट हेर्दाखेरि रमाइलो लाग्ने, तर हाम्रो यसरी फर्केर हेर्दाखेरि चाहिँ अलिकति कस्तो खालको जस्तो देख्यो के। तर हाम्रो भक्तपुर काठमाडौँ उपत्यका नेवारहरूले काम दिएको भए त्यो नेवारी तरिकाले त्यो गेट पनि राम्रै बन्छ, तर यहाँ किन चासो गरेन त्यो मैले थाहा भएन। गेट त राम्रै बनाउनु पनि सकिन्छ नेवारी टाइपमा। यो अहिले यो बुत्ताले बनेको गेटहरू कतिपय काठमाडौँ छिर्दा कति रमाइलो, भक्तपुर जाँदा यो त हामी हिँड्ने बाटो पनि त गेट राम्रै छ, त्यो अनुसारले यहाँ बनाउनु पर्ने। यहाँ त अब 1 इन्चीको पाइपको बनाएको छ, त्यो पनि सिसी क्यामेरा हालेको छ, त्यो चराको गुट जस्तै। गेट चाहिँ गेटै हो, तर राम्रै भएन। चाइनाको गेट हेर्दा आहा कति सुन्दर छ भन्ने जस्तो लाग्छ, तर नेपालको गेट हेर्दाखेरि चाहिँ नि यो के तालको यो गेट जस्तै लाग्छ कि एङ्गलले बनाएको, तर राम्रै लागेन।
मेरो नाम महेश्वर हो, म भक्तपुरमा बस्छु। अहिले म हालसाल रसुवागढी बोर्डर छेउमा आइरहेको छु। म यहाँ सामान लोड गर्न आएको। हाम्रो हाइड्रोको सामान लोड हुन्छ प्राय। समस्या त अहिले धेरै नै छ, किनभने एक दिन बोर्डर बन्द हुँदाखेरि कहिले उहाँ गल्छीसम्मै लाइन बसेर 10 दिन लाएर आउनुपर्छ। अब कहिले चाइनिजको खुसी लाग्यो भने एक दिनमै 100वटा गाडी पनि तारिदिन्छ। अब यसको बन्दोबस्त अलि राम्रो भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई। ल्याउन दिने नदिने भन्दा पनि उसको खुसीमा मन लागे गाडी सबै तान्छ पनि, मन लागेन भने उसको हिसाबले तान्छ, कहिले 30-35वटा तान्छ। त्यही भएर अब यो लाइनमा बस्दाखेरि धेरै मार्का पर्छ। अब वहीँदेखि बस्दाखेरि 10 दिनमा यहाँ आइपुग्नु भनेको त धेरै उ भयो। अब 10 दिनमा हजारकै दरले गर्दा भने त 10,000 त सिद्धियो। अब त्यो चाहिँ यहीँको स्थानीयलाई मात्र जान दिने, यहाँको बाइक बाहिरले गर्न नपाउने भन्ने कुरो छ। एकताका वान डे पनि खोल्ने भन्ने कुरो भएको थियो, अब त्यो कुरो मात्रै भयो। तर सबैलाई जान दिने हो भने यो सहज पनि हुन्छ। जान नदिएर धेरै समस्या छ त। अब आफ्नो साधन आफूलाई मात्रै थाहा हुन्छ, कति कहाँ के बिग्रिया हुन्छ, कसो हुन्छ। अब माथि चिसो ठाउँमा कहिले टिक्की फाले हुन्छ, कसैको इन्जिन गएको हुन्छ, कसैको गाडी ठोकाएर ल्याएको हुन्छ। अब उता पारी लाने बेला कसले लान्छ होइन। अब त्यसको समस्या त धेरै नै छ दाइ। अब त्यो समस्या भनेर साथी चल्दैन, तर आफैले लान पायो भने आफ्नो साधन सबैले आफैले जोगाएर लिएर जान पाउँथ्यो। त्यही हो दाइ। हजुर, पास चाहियो त्यसको लागि, स्थानीय पास चाहियो, स्थानीयले बाहेक अरूले लान पाइएन। यो त मेरो लागि त वान डे पास खुलाएर सबैजना ड्राइभरहरू छिर्न पाउन् भन्ने मेरो अनुरोध हो। र त्यसो भयो भने सबैलाई सहज पनि हुन्छ, कोही कुरिरहनु पनि परेन, कोही के अब यहाँ यस्तो हुन्छ दाइ, अब गाडी छोडेर जान्छन्, कहिले पास हुन्छ कहिले के हुन्छ भन्छन्, सबैजना घर जान्छन्, यहाँ बिचमै अलपत्र पर्छ, कतिको ड्राइभर हुँदैन, कतिको के हुँदैन, अब उता गाडी तान्नु पऱ्यो भन्छ, अनि यहीँ जाम हुन्छ। त्यस्तो समस्या पनि देखेको छ दाइ। अब यो निरन्तर हामीलाई यो सबैले जान दियो भने त माथि नै सबै लोड गर्छन्, सबै आउँछन्, सबैलाई थाहा हुन्छ, यसरी जाम पनि हुँदैन। अब त्योभन्दा पनि अब ड्राइभर खलासी भनेको सबै एउटै हो हुन चाहिँ मेरो लागि, उहाँहरूको ठाउँमा आफ्नै ठाउँमा छ।
उहाँहरूलाई पनि माथिबाटै आदेश आउने हो। म चाहिँ त्यसको लागि के भन्छु भने अब हो उहाँहरूले एक दुईवटा गाडी बढी तानिदिनुहुन्छ, अब त्यसको लागि हामीले त्यस्तो भन्न डाइरेक्ट चाहिँ मिल्दैन। अब सबैजना आउँछ, कराउँछ, एक दुईवटा बढी गाडी तानिदिन्छ, कुनै कुनैले ओभरटेक गरेर आउँछ, अनि त्यसलाई के भनिन्छ, पुलिसले यसो गर्यो उसो गर्यो भनेर भन्छ। त्यो भनी स्वाभाविकै हो।
मेरो नाम विकास नेपाली, घर त्रिशुली नुवाकोट। म यही रसुवागढी नाकाको लोकल गाडीमा काम गर्छु, एउटा कर्मचारी सहचालक हुँ। यहाँ जिल्ला प्रशासनको धेरै लापरवाही छ। यहाँको प्रशासन चुप लागेर बसेको छ। यहाँको बाटो यस्तो अस्तव्यस्त छ कि यो प्रशासनले नै कमी कमजोरी भएको हुनको कारणले गर्दाखेरि यहाँ जाम भएको हो। हजुर, अरू मैले भन्नु केही पनि छैन, यति नै हो। यो यहाँको जिल्ला प्रशासन कार्यालय लुज भएको हुनाको कारणले यस्तो जाम भएको हो सर।
मेन समस्या चाहिँ यो अब अध्यागमन, भन्सार, पुलिस प्रशासनहरूमा चाहिँ चाइनापट्टिको चाहिँ समन्वय नभएर यो जति चाइना पुलिसले जति मन लाग्यो त्यति छोड्छ दिनमा गाडी। यहाँ अब अस्ति नै एकचोटि व्यापार सङ्घ गाडी भाडा महँगो हुँदा पनि व्यापार सङ्घले चाहिँ दिनमा 201 गाडी छोडाएको थियो र त्यो भएर चाहिँ सहज भएको थियो। अहिले अब पहल गर्ने मान्छे कोही पनि छैन, न व्यापार सङ्घ, न भन्सार, न अध्यागमन। त्यही भएर चाहिँ यो लथालिङ्ग सधैँ जाम भएर चाहिँ हरेक गाडीहरूले चाहिँ अब एक 5 दिन 4 दिन बेत्राउ दिनबाट एक रात, कालीस्थान एक रात, धुन्चे एक रात, स्याब्रु एक रात र टिमुर एक रात बस्दै आउनुपर्ने कारण यही हो। यहाँको चाहिँ अब हरेक जिल्ला प्रशासन सिडिओदेखिबाट हरेक कुराहरूमा चाहिँ समन्वय पारिपट्टि चाइनापट्टिको चाहिँ समन्वय भएको कारणले हरेक गाडीको र व्यापारीहरूले चाहिँ अहिले एकदम दुःख पाइरहेको अवस्था हो। हामी चालकहरूले पनि तपाईँको चाहिँ बाटामा 4 दिन 5 दिन चाहिँ बिताएर जाम हुँदै आउनुपर्छ। अब यहाँको चाहिँ खास समस्या भनेको नै मेन समस्या भनेकै तपाईँको जाम हुनुको कारण नै नेपाल र चाइनाको समन्वय नभएर गाडी चाहिँ तपाईँको सधैँ जाम हुने गरेको हो। र चाइनापट्टिले जति मन लाग्यो त्यति मात्रै गाडी छोडिदिन्छ। यहाँ नेपालबाट समन्वय नभएपछि सधैँ जाम र सधैँको स्थिति भनेको सधैँ नै भइरहेको छ।
मेरो नाम बुद्धिमान तामाङ। नाका छिर्ने समस्या चाहिँ यो ड्राइभरलाई वान डे पास नदिएको कारणले गर्दाखेरि यो तपाईँको तातपानीदेखि तपाईँको माथि गढीसम्म चाहिँ एक दिन मात्रै होइन, यो सधैँ यत्तिकै नै हो। यो समस्या चाहिँ तपाईँको अब यहाँ वान डे पास नभएको कारणले सर। यो पास चाहिँ ठ्याक्कै हाम्रो सिन्धुपाल्चोकको जस्तो है, बिहान छिर्ने बेलुका फर्किने वान डे पास ड्राइभरलाई सम्पूर्ण ड्राइभरलाई दिनुपर्छ। यो यहीँको स्थानीय लाने ल्याउने हुँदाखेरि चाहिँ गाडी पनि पुरै ध्वस्त क्षति भएर आउने, समस्या पनि धेरै आउने सर।
शुक्रबार तामाङ। यहाँको समस्या चाहिँ यो अन्डरपास नहुँदाखेरिमा यो अन्डरपास दिएको भए चाहिँ आफ्नो आफै लान्थ्यो। अन्त लगेपछि चाहिँ त अब यहाँ त ड्राइभर कुरेर बस्नु पर्ने, अनि यो गाडी लाइन बस्यो यहाँ त। चाइना लाइन कि यहीँको बासिन्दाले। यहाँ चाहिँ प्रशासनको कमजोरी भयो। यो अन्डरपास दिएको भएदेखि चाहिँ आज आफ्नो आफै लान्थ्यो, जब ठोकाउने पल्टाउने के के छ गाडी ल्याउँछ। अब के भन्ने, अब त्यही भएर सन्तोक गरेर बस्नु परेको छ आफू। अब यहाँसम्म आउन 2 दिन लाग्छ, यहाँबाट उता जानलाई 3 दिन लाग्छ, 3 दिन।